पिहाल त तिमीले।
अहो, नानु मायाको त खुब ख्याल गरिराख्नु भएको छ नि।
नमस्ते स्वयंसेविका नानी, यसमा बस्नुहोस्।
ल है, बस्नुहोस्।
बुहारी पनि छोरी नै हो नि नानी। अनि हजुरले भन्नुभएको होइन त, आमाको राम्रो ख्याल गर्यो भने जन्मिने बच्चा स्वस्थ र निरोगी हुन्छ भनेर।
हो त। अनि सुत्केरी हुने महिना नि आयो, कस्तो छ त तयारी?
अनामी दिदी र हजुरले दिएको सल्लाह अनुसार हामीले पनि स्वास्थ्य चौकीमा नै सुत्केरी गराउने निर्णय गरिएका छौँ। पैसाको पनि मैले जोडजाड गरिसकेको छु र सुत्केरी हुने बेलामा धेरै मात्रामा रगत बग्यो भने रगत दिने 3 जना मान्छे पनि खोजिसकेको छु। यदि केही परिहाल्यो भने फोन मार्फत सम्पर्क गर्नको लागि अनामी दिदीको नम्बर पनि लिएकै छु र हजुर पनि त यतै हुनुहुन्छ।
हो, एकदमै ठिक गर्नुभयो हजुरले। स्वास्थ्य संस्थामा नै प्रसुति गराउँदा आमा र बच्चाको राम्रो हेरचाह हुन्छ अनि जन्म बित्तिकै लगाउनु पर्ने BCG खोप पनि समयमा नै लगाउन सकिन्छ।
त्यसैले त समयमा नै नानुमायालाई स्वास्थ्य चौकी पुर्याउनको लागि स्ट्रेचर र 4-5 जना बोक्ने मान्छे खोजिसकेको छु दिदी।
स्वास्थ्य संस्थामा प्रसुति गराउँदा यदि कुनै जटिलता देखा परेमा समयमा नै व्यवस्था गर्न सकिन्छ अनि यातायातको खर्च बापत प्रोत्साहन रकम पनि पाउने गरिन्छ। महिलाको बसोबास जुनै जिल्लामा भए पनि नेपालका 75वटै जिल्लाका स्वास्थ्य संस्थाबाट प्रसुति गराउँदा सो प्रोत्साहन रकम पाइन्छ।
नेपाल सरकारले पनि सुत्केरी महिलाहरूको लागि यति राम्रो सुविधा ल्याएको रहेछ है बहिनी, हामीलाई त केही थाहै थिएन।
हो त आमा, सरकारले वर्षेनी गर्भवती आमा र नवजात शिशुको लागि धेरै कार्यहरू गरिरहेको छ। हामीले पनि सरकारले ल्याएको ती कार्यहरूमा सहभागी भई सुत्केरी आमा र नवजात शिशुको राम्रो हेरचाह र स्वास्थ्य सेवा पनि लिन सकिन्छ।
अब यति बेला चाहिँ नि अब जब यो तेस्रो ट्राइमेस्टरमा चाहिँ नि जब 32 हप्ता जब पुगिन्छ गर्भवतीको, हामीले एकदम राम्रोसँग सुरक्षित प्रकारले राम्रै डेलिभरी हामीले बच्चा पाउने हो भने हामीले चाहिँ नि पूर्व तयारी भनेर पनि हामीले गर्नु सकिन्छ। यो पूर्व तयारीमा चाहिँ नि यदि सक्नुहुन्छ आमा र बाबु दुईजनाको आफ्नो इच्छा हुन्छ परिवारको बच्चा कहाँ पाउने अनि कोद्वारा पाउने, यदि सक्नुहुन्छ भने यी योजनाहरू तपाईँ आफै बनाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ नि अब बच्चाको लागि सबै तयारीहरू, लुगाहरू सबै लुगाफाटाहरू खाने बच्चाको लागि तयार गर्ने, कुनै बेला पेट दुखिहाल्यो भने चाहिँ तुरन्त स्वास्थ्य संस्थामा जानुको लागि। त्यसपछि आमालाई पनि आफ्नो कुनै एक दुई दिनको कतै माइत जाँदा कतै जाँदा आफूले जुन लुगाहरू सामानहरू तयार गर्छ त्यस्तै प्रकार आमाले आफूले लाउने एक दुई जोड लुगा, चाहिने ग्लास चमचहरू खानको लागि, त्यसपछि पेस जति बाहिर जाँदाखेरि लाउने पेसदेखि लिएर रुमाल सबै गरेर दुईवटा सेट हामीले राम्रो मिलाउनु पायो भनेदेखि चाहिँ नि यदि बेठा लाग्नु बित्तिकै हामीले बच्चाको लागि तयारी गरेको एउटा झोला र आमाको लागि तयार गरेको झोला दुईवटा हामीले लिएर जानु पायो भनेदेखि चाहिँ नि उहाँलाई चाहिँ धेरै सजिलो हुन्छ। त्यो बाहेक पनि अब कसै कसैको इच्छा हुन्छ कि कुन चाहिँ स्वास्थ्यकर्मीले चाहिँ डेलिभरी गराउने, यदि उहाँको इच्छा छ भने त्यो पनि हामीले योजनामा राख्न पायो भने हुन्छ। अनि अर्को चाहिँ नि अब रगतहरू चाहिन सक्छ यो डेलिभरीको बेलामा भएर दुईजना मान्छे त्यसमा तयार गरेर राख्नुभयो भने त्यो पनि राम्रो हुन्छ। अनि त्यहाँपछि उसको डेलिभरीको बेलामा उहाँसँग बस्ने साथी को त, त्यो पनि उहाँले गर्भवती आमाले सक्यो भने उहाँले इच्छाको व्यक्ति राखेर हामी डेलिभरी गराउने बच्चा पाउने व्यवस्था हामीले गर्न सकिन्छ। अर्को कुरा चाहिँ नि उहाँलाई चाहिँ नि कहाँ जाने त, उहाँलाई समस्या हुनु बित्तिकै कसलाई सम्पर्क गर्ने भने त्यो सम्पर्क गर्ने मान्छे मासिका छ कि स्वास्थ्य समीक्षा स्वास्थ्य स्वयंसेविका हुनेछ, उहाँहरूको नम्बरहरू उहाँलाई गर्भवती आमाले राख्नुभयो भनेदेखि चाहिँ केही समस्या भयो भने उहाँसँग उहाँले सम्पर्क गर्न सकिन्छ।